안녕하세요 여러분। आज चाहिँ म नयाँ भिडियोको साथमा यहाँहरूमाझ आएको छु। आज चाहिँ मैले तपाईहरुलाई नयाँ विषयवस्तुमा केही जानकारी गराउँ अथवा कोरियन भाषा जो जो पढिराख्नु भएको छ बेसिकदेखि अथवा नयाँ पढिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ टार्गेट गरेर एउटा सिगान थाना भन्ने अथवा समयवाचक शब्दहरूलाई चाहिँ समेटेर यो भिडियोमा चाहिँ राख्न गइरहेको छु। ल है त सुरु गरौँ है त। सिगान थाना भन्छ है। सिगान थाना भनेको चाहिँ समयवाचक शब्द भनेको। अब समयवाचक शब्दहरू कस्तो हुन्छन् अब त्यो विषयमा हामी भिडियोमै जानकारी दिन्छौँ है त। छो भन्छ। छो भनेको चाहिँ सेकेन्डलाई भन्छ है। अब सेकेन्डलाई हामीले छोमा गन्छौँ अथवा इल ई सामसा प्रयोग गरेर गन्छौँ। अनि अर्को छ हामीसँग बुन भन्छ। यो पनि हामीले समयलाई नै नाप्ने इकाइ हो। यो पनि इली सामसाबाटै नापिन्छ, यसलाई बुन भनिन्छ। बुन भनेको मिनट है त। अर्को छ हामीसँग सी। सी भनेको अब यो सी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि बजेलाई नाप्दाखेरि हामीले हानादुल अथवा ओरिजिनल कोरियन नम्बर लगाएर गनिन्छ। सिगान भन्छ। सिगान भनेको घन्टा। यो पनि हान्दु सेने भन्दै आउँछ, यसरी आउँछ। अनि ओजन भन्छ। ओजन भनेको एएम अथवा पूर्वाह्न भन्छ है, अथवा 12 बजेभन्दा अगाडिको टाइमलाई हामीले ओजन भन्नुपर्छ। अर्को छ हामीसँग ओहु भन्छ। ओहु भनेको चाहिँ के रहेछ, पिएम अथवा अपराह्न भन्छ। अब एएम भनेको अब पूर्वाह्न भयो, पिएम भनेको चाहिँ अपराह्न भनेको 12 बजेदेखि पछाडिको टाइमलाई भन्छ। अर्को छ हामीसँग सेबेक भन्छ। सेबेक भनेको चाहिँ सबेरै भनेर भनेको छ अथवा बिहानै भन्न खोजेको। यो चाहिँ कति बेलाको टाइमदेखिको भन्दो रहेछ भन्दाखेरि 12 बजेदेखिको 6 बजेको टाइमसम्मलाई भन्छ है त। अर्को छ आछिम, बिहान। अब बिहान भनेको बिहानै भइगयो आछिम। अनि अर्को छ छमसिम अथवा नात भन्छ। छमसिम भनेको दिउँसो, डेलाई भन्छ। अर्को छ छन्यक। छन्यक भनेको बेलुका अथवा साँझ। फाम भन्छ। फाम भनेको राति, फाक भनेको पनि राति नै हो। तर यो अब फाम भनेको चाहिँ राति पुरै भयो। अब फाक भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि रातलाई गर्ने इकाइलाई भनेर बुझिन्छ। यो पनि इली साम्साबाटै गरिन्छ। छुगान भन्छ। छुगान भनेको दिनको समय। हाम्रो यो छुगान भनेको दिनको समय। मादा भनेको प्रत्येक, अनि मे भनेको पनि प्रत्येक नै हो है। अब हरेक अथवा प्रत्येक भनेर बुझिन्छ यसलाई। अर्को छ हामीसँग, अर्को चाहिँ हामीसँग मेइल छ हो। मेइल भनेको पनि अब मे भनेको प्रत्येक भइसकेपछि इल भनेको दिन, प्रत्येक दिन भन्ने कुरा बुझिन्छ। अब मे भनेको प्रत्येक, जु भनेको हप्ता है। मेजु भनेको पनि प्रत्येक हप्ता। अब मेदाल भनेको छ, यसरी नै बनेको हुन्छ शब्दहरू। मेदाल भनेको प्रत्येक महिना, मे भनेको अब प्रत्येक भयो। यसरी नै मेन्यन भनेको चाहिँ प्रत्येक वर्ष भनिन्छ। छुमाल मादा भन्छ। छुमाल भनेको सप्तान्त। अब यसरी मादा लाउनु पर्ने हुन्छ। यस्तोमा चाहिँ मे छुमाल भन्न मिल्दैन है। छुमाल मादा भनेको चाहिँ प्रत्येक सप्तान्त भन्ने कुरा बुझाउँछ। अर्को छ नाल मादा भन्छ है। हामीले नाल मादा भन्नु पर्यो अथवा नुल भनेको पनि एउटै कुरा बुझाउँछ। अथवा यसलाई चाहिँ हामीले अब मेइल भनेको पनि के थियो, प्रत्येक दिन नै थियो, अथवा नालमादा अथवा नुल भन्ने पनि एउटै कुरा हुन्छ, प्रत्येक दिन अथवा सधैँ भन्ने नै बुझाउँछ हो। अब अर्को छ हामीसँग छन भन्छ। छन भनेको नि पहिले, अग्रिम भन्ने कुरा बुझिन्छ। छने भनेको नि पहिले, मन्ज भनेको पनि के रहेछ, पहिले भनेर नै बुझिन्छ। अब त्यसै गरी अर्को छ हु भन्छ अथवा हुए भन्छ अथवा थाउमे भन्छ अथवा नाजुङे भन्छ। यो जे जे आए पनि के हो त, पछि भन्ने कुरा बुझाउँछ। आफ्टर टाइम भन्छ है, कुनै पनि टाइमभन्दा पछि, अहिले चलिरहेको टाइमभन्दा पछिको कुरा बुझाउँछ। अब यसलाई भन्छ छिगुम भन्छ हो। छिगुम भनेको चाहिँ के रहेछ त, अहिले, राइट now.
अहिले अर्को छ हामीसँग योजुम भन्छ। योजुम भनेको चाहिँ के रहेछ? आजकल, आजभोलि। फाङ्गुम भनेको चाहिँ के रहेछ त? भर्खरै। अब छैगुन भनेको चाहिँ हालसाल, अहिलेको समय अथवा त्यस्तो बेलालाई चाहिँ हामीले भन्नु पर्यो भने छैगुन भनेर भनिन्छ। यो मिनिङहरू चाहिँ अब एडभान्समा पुग्नु भएकोहरूलाई त लगभग थाहा भएकै मिनिङहरू हुन्छन्, त्यही पनि अब यो चाहिँ के हुन्छ त भन्दाखेरि बेसिक जो भर्खरै पढ्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै उपयोगी मिनिङहरू छ। यो याद गर्नुभयो भने तपाईँहरूलाई अगाडि दिनमा, अग्रिम दिनहरूमा चाहिँ एकदमै लाभदायक हुनेछ। फाङ्गुम भनेको चाहिँ भर्खरै हो। अब यो चाहिँ यसको बारेमा पनि केही विश्लेषणहरू छ। म फाङ्गुम अनि खुम्बाङ अनि मिरी इमी भन्ने त्यसलाई पनि त्यो ग्रामरहरूको बारेमा पनि तपाईँहरूलाई भिडियो बनाएर हाल्नेछु, त्यो पनि हेर्नुहोला। अर्को छ यागान भन्छ। यागान भनेको चाहिँ रात्रिकालीन। अब यो चाहिँ समयतिर जान्छ है। यागान भनेको रात्रिकालीन समय भन्ने कुरा हुन्छ। इल भनेको दिन पनि हुन्छ, गते पनि हुन्छ अथवा तारिक भनिन्छ। गते र तारिक त उस्तै हो। अब इल भनिसकेपछि काम पनि भन्ने बुझाउँछ है। यसको चाहिँ धेरै मिनिङहरू हुने गर्दछ। अर्को छ हारु भन्छ। हारु भनेको चाहिँ दिन हो, एक दिन भनेर नि बुझिन्छ हारुलाई। हारु इथुल भनेर गनिन्छ हानादुलबाट, त्यो पनि एक दिन भनेर नि बुझिन्छ। हारु भनेको दैनिक भन्ने नि बुझिन्छ है। अनि नाल भनेको पनि, नाल भनेको चाहिँ दिन हो है। अर्को छ हाङसाङ भन्छ। हाङसाङ भनेको के रहेछ? सधैँ, अन्जेना पनि सधैँ अथवा जहिले भन्छ। यो एउटै कुरा हो, यसरी बुझ्नुपर्ने हुन्छ हामीले। हाङसाङ भनेको पनि सधैँ अथवा अन्जेना भनेको पनि सधैँ है त। अर्को छ हामीसँग खुजे भन्छ। खुजे भनेको अस्ति। खुजके भन्छ। खुजके भनेको नि अस्ति, अस्तिको दिनलाई बुझाउँछ यो दुइटै मिनिङले हामीले यसरी बुझ्नुपर्ने हुन्छ। खाकुम भन्छ। खाकुम भनेको चाहिँ के रहेछ? कहिलेकाहीँ, समटाइम। अझै भन्छ। अझै भनेको चाहिँ हिजो। मिरी भन्छ, पहिले भन्छ है। यो चाहिँ काम हुन बाँकी रहन्छ। अब यसको बारेमा म भिडियो पनि बनाउँछु, तर पनि अलिकति भनिदिन्छु। अहिले काम हुन बाँकी भनेर भनेको छ। यो चाहिँ योजना चाहिँ अगाडि बनाएको हुन्छ, काम हुन चाहिँ बाँकी हुन्छ, यस्तो हुन्छ है यसको चाहिँ। अब अर्को छ, अघि मैले यसको पनि बारेमा कुरा गरेको थिएँ। अब यो चाहिँ के हो त? खुम्बाङ भन्छ। खुम्बाङ भनेको तत्कालै, तुरुन्तै भन्न पनि सकिन्छ यसलाई। अर्को छ फल्स, अगावै भन्नु पर्यो यसलाई, पहिले भन्नु पनि सकिन्छ। इमी भनेको पनि पहिले नै है। अब यो यिनीहरूको प्रसङ्गहरूमा एउटा म भिडियो बनाउँछु। यो ग्रामरकै हिसाबले पनि हामीले यसलाई हेर्न सकिन्छ। यिनीहरूसँग ट्याली गरेर लगाइएको मिनिङ क्वेसनहरू पनि धेरै हुन्छन्। यिनीहरूलाई चाहिँ हामी एक दिन भिडियो बनाएर भिडियोमै हेर्छौँ है त। अब जाउँ अरू प्रसङ्गतिर। यो चाहिँ के रहेछ? ओनुल भन्छ। ओनुल भनेको चाहिँ के रहेछ? आज। आक्का भनेको चाहिँ के रहेछ? एकछिन अगाडि भन्छ है त। आक्का भनेको चाहिँ केही समय अगाडि अथवा केही छिन मात्रै अगाडि भन्ने कुरा बुझाउँछ। अर्को छ नेइल भन्छ। नेइल भनेको चाहिँ के रहेछ? भोलि। इत्तागा भन्छ है। इत्तागा भनेको चाहिँ के रहेछ? एकछिन पछाडि, केही छिन पछाडि। जुन अब यो र आक्का र इत्तागा भनेको चाहिँ के रहेछ त? यो चाहिँ अपोजिट मिनिङहरू। अब एकैछिन अगाडि एकैछिन पछाडि हो है, यसरी बुझ्नुपर्छ। मोरे भन्छ। मोरे भनेको चाहिँ पर्सि है। अर्को खालको एचवाला ए आयो भने चाहिँ त्यो चाहिँ के हुन्छ? बालुवा भन्ने अर्थ बुझाउँछ। यो मोरेले चाहिँ पर्सि भन्ने बुझाउँछ। इजे भन्छ। इजे भनेको चाहिँ अब है। अब इजन भनेको पनि अब। अब अहिले भन्दा पनि यसको दुइटैको मिनिङ चाहिँ के लाग्छ भनेदेखि अब भन्ने लाग्छ। अर्को छ मध्य दिन भन्छ। मध्य दिनलाई चाहिँ के भन्दो रहेछ त? छङ्गो भन्छ। यो मध्य दिन भन्दा पनि अब अपराह्नको टाइम, जुन हामीसँग मध्याह्न 12 बजेको टाइम भन्छ, त्यसलाई चाहिँ हामीले छङ्गो भनेर बुझ्ने गरिन्छ। अनि इहु भन्छ। इहु भनेको चाहिँ यस पछाडि भन्छ। अब यो पछाडिको कुरालाई अथवा टाइमलाई भन्ने बुझाउँछ। अनि सिमिया भन्छ। सिमिया भनेको मध्यरात, जुन नाइटको 12 बजे हुन्छ अथवा रातिको 12 बजे हुन्छ, त्यसलाई सिमिया भन्छ अथवा छाजङ पनि भनेर भनिन्छ है।
अर्को छ ओरे भन्छ। ओरे भनेको चाहिँ लामो समय। अब यो ओरे भनेको के रहेछ, लामो समयको कुरा भयो। लामो समय भन्ने अथवा सामानहरू पनि पुरानो भयो भने ओरे ओरे धोइदा भनेर भन्छन् कोरियनहरूले। यसरी लामो समय अथवा कुनै पनि कुराहरू चाहिँ लामो भयो भन्दाखेरि चाहिँ ओरे भनेर लगाइन्छ। यो छ अर्को यो इल भन्छ। यो इल भनेको चाहिँ बार हो है। अब अर्को छ हामीसँग यतापट्टि हेर्नुहोस् साइडमा फेङ्गिल अथवा छुजुङ भन्छ। छुजुङ भनेको हप्ता बिचको दिन अथवा फेङ्गिल भनेको पनि हप्ता बिचको दिन। अब यो फेङ्गिल भनेको चाहिँ सिधै भन्नु पर्दाखेरि काम गर्ने दिन नै हो। छुजुङ भनेको चाहिँ हप्ताभरिको दिनहरूलाई बुझाउने गर्दछ है त। अर्को छ हामीसँग अब यो सामान्य कुराहरू नै हो यिनीहरू भनेको। इरियोइल भन्छ। इरियोइल भनेको के रहेछ, आइतबार। ओरियोइल भन्छ। ओरियोइल भनेको सोमबार। अनि वायोइल भन्छ। वायोइल भनेको मङ्गलबार। सुयोइल भन्छ। सुयोइल भनेको बुधबार। मोग्योइल भन्छ। मोग्योइल भनेको बिहिबार। अनि खुम्योइल भन्छ शुक्रबार। र थोयोइल भनेको चाहिँ के रहेछ, शनिबार भन्छ है त। ल मैले यो बारहरूको नाम भएको हुनाले यसलाई चाहिँ सिरियल्ली गरिदिएँ। अब यतापट्टि जाउँ हामी। यतापट्टिको मिनिङहरूले चाहिँ के भन्छ त हामीलाई भन्दाखेरि फेङ्सोए भन्छ है। फेङ्सोए भनेको चाहिँ सदा चाहिँ। अब इल्चिक भनेको चाहिँ के हो त, चाँडै। अब यो फेङ्सोए भनेको चाहिँ के हो त भन्दाखेरि सधैँ जस्तो केही कुराहरू अथवा केही सधैँ जस्तो समय छन् भनेदेखि फेङ्सोए भन्छन् होइन। अब इल्चिक भनेको चाहिँ कस्तो बुझाउँछ भन्दाखेरि चाहिँ इल्चिकले चाहिँ के बुझाउँछ भन्दाखेरि चाँडै, केही समय अब अगाडि कुनै पनि जस्तो मानिलिउँ कुनै काम गर्नलाई तपाईँ 9 बजे पुग्नुपर्छ भने तपाईँ 8:30 बजे नै पुग्नुभयो भने चाहिँ के हुन्छ त, इल्चिक भन्ने लाग्छ है त। अर्को छ पाल्ली भन्छ। यो छिट्टो भन्ने हुन्छ। यो चाहिँ के को हिसाबले भन्दाखेरि कुनै पनि गतिको हिसाबले छिटो भन्दाखेरि चाहिँ पाल्ली भन्ने कुरा हुन्छ। अनि अजेत फाम भन्छ। अजेत फाम भनेको हिजो राति, मैले अस्तिको भिडियो पनि भनिसकेको छु। यो सलाई कि त फाचिम दको रूपमा अथवा उच्चारण दको रूपमा लिइन्छ कि त फाचिमको उच्चारणै गरिँदैन, कि त अजे फाम भन्नु पर्यो कि त अजेत फाम भन्नु पर्यो। अब यो भन्छ एन्से भन्छ है त। एन्से भनेको पनि उमेर हैन, यो ठुलो बडाहरूलाई भन्दाखेरि एन्से भनिन्छ। अब नाइ भनेको उमेरै भइहाल्यो। सामान्य तरिकाले हामीले से भन्दाखेरि पनि हामीले उमेर भन्ने कुरा बुझ्नु पर्दछ। अर्को छ एकछिन मात्र भनेको छ है। छामसिनमान भन्छ। के भन्छ अरे, छामसिनमान भनेर भन्छ, एकछिन मात्र भन्ने कुरा बुझाउँछ। अनि छामसिन हु भन्छ, छामसी हु भन्छ। छामसी हु भनेको चाहिँ एकछिन पछि भन्ने कुरा बुझाउँछ है त। अर्को छ हामीसँग, अर्को चाहिँ हामीसँग के छ भन्दाखेरि यो भइगयो छाम्सी हु भन्ने। अब मिरी भन्छ। मिरी भनेको अघि पनि आइसकेको छ पहिले, इमी भनेको पनि पहिले भन्ने कुरा बुझिसकेको छ। अब यसरी दुईटा मिरी मिरी भन्यो भने चाहिँ अगावै अगावै अथवा पहिले नै कुनै कुरा तयारी गरेर राख्नु भन्ने खालको मैले अघि पनि भने। मिरी भनेको कुनै पनि कुराहरू चाहिँ अगाडि नै तयारी गरेर राख्नुलाई भन्छ है त। अब यहाँनिर हामीले यतापट्टिको पनि हेरौँ। जु भने पनि अब हप्ता नै हुन्छ, जुइल भने पनि हप्ता नै हुन्छ है त। यो दुइटै हामीले जु भने पनि जुइल भने पनि हप्ता नै भन्ने बुझाउँछ। अब यहाँ छिनान भनेको चाहिँ, छिनान भनेको कट्नु, छिनादा भनेको चाहिँ कट्नु हुन्छ। छिनान भनेको चाहिँ के रहेछ त, कटेको भनेर भन्छ, अथवा जु भनिसकेपछि चाहिँ हप्ता, कटेको हप्ता अथवा गत हप्ता भन्ने कुरा बुझाउँछ है त यसले चाहिँ। अर्को छ हामीसँग इबन्जु भन्छ है त। इबन्जु भनेको इबन भनेपछि इ भनेको यो, वन भनेको पटक है त। अब हामीले हानादुलमा प्रयोग गर्दाखेरि के भनेर पढ्यौँ त, वन भनेको पटक भन्ने पढ्यौँ भने यीसँग बनाउँदाखेरि पनि यो पटक भन्ने हुन्छ। जु भनेको हप्ता हो। अब यो पटकको हप्ता भन्ने हुन्छ है यसरी। अब छुरो भन्छ। छुरो भनेको प्राय, अब कुनै पनि कुराहरू प्राय हुन्छ भन्दाखेरि अथवा कुनै पनि प्राय यही समयमा हुन्छ भन्दाखेरि हामीले प्रयोग गर्छौँ। यो पनि समय अन्तर्गतकै हाम्रो नाउनमा पर्छ अथवा वर्डमा पर्छ। अर्को छ ठाउँ भनेको चाहिँ अर्को है।
अब आउने अथवा अर्को भन्ने हुन्छ। जु भनेको चाहिँ हप्ता भइहाल्यो, अर्को हप्ता भन्ने कुरा बुझाउँछ। अर्को छ हामीसँग फोथोङ भन्छ। फोथोङ भनेको पनि के हुँदो रहेछ? प्राय। फोथोङ अनि छुरो भनेको प्राय है त। अर्को छ हामीसँग छुमाल भन्छ। छुमाल भनेको छु भनेको हप्ता, यसरी बनेको छ है यो शब्द चाहिँ। जु भनेको हप्ता अथवा यो माल भनेको चाहिँ के हो त? अन्त्य हो। यसरी छु र माल मिलेर छुमाल भनेको छ सप्तान्त भन्ने कुरा बुझाउँछ। छाजु भन्छ। छाजु भनेको नि के रहेछ? प्राय। अब हामीसँग तीनवटा वर्ड छ, यिनीहरूको बारेमा नि म एक दिन तपाईहरुलाई भिडियो बनाएरै देखाउने छु। अहिले चाहिँ यसलाई हामीले प्राय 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 भनेर पढौँ है त। अर्को छ हामीसँग छिनान चुमाल भन्छ। छिनान जुमाल भनेको त गत सप्तान्त भयो। छुमाल भनेको के रहेछ? सप्तान्त अथवा हप्ताको अन्तिम दिन। अब छिनान भनिसकेपछि बितेको, अब बितेको हप्ता भनिसकेपछि गत हप्ता भन्ने कुरा बुझाउँछ। अर्को छ हामीसँग खिगान भन्छ। खिगान भनेको चाहिँ अवधि, कुनै पनि समयको अवधि अथवा कुनै पनि, जस्तो मानिलिउँ हामी कोरियन भाषाकै कोर्स पढ्दैछौँ, त्यसको अवधिको कुरा गर्नु पर्दाखेरि 6-7 महिनाको अवधि हुन्छ। त्यस्तो अवधिहरूलाई गन्दाखेरि चाहिँ खिगान भनेर भनिन्छ अथवा गन्ने भन्दा पनि यसलाई चाहिँ अवधि भनेर बुझाउने गरिन्छ है त। अर्को छ इबन्जु भन्छ। इबन्जु भनेको चाहिँ के हो त? इबन भनेको यो पटकको, अब ए सरी, इबन छुमाल भन्छ है त। इबन छुमाल भनेको चाहिँ यो सप्तान्त, जु भनेको इबन जु भन्यो भने यो हप्ता, अनि इबन जुमाल भन्यो भने चाहिँ के हुन्छ त? यो सप्तान्त अथवा छुमाल भन्ने अथवा जुमाल भन्ने है। यसलाई चाहिँ के भन्छ अरे? नाल्चा भन्छ। नाल्चा भनेको चाहिँ मिति, डेट अन्तर्गत पर्छ है त। अब अर्को छ थाउङ छुमाल भन्छ। अघिकै कुरा आइहाल्यो, थाउङ भनेको अर्को, छुमाल भनेको सप्तान्त है त। अब सप्तान्त भनेको कुरा मैले अघि पनि भनिसकेँ, हप्ताको अन्तिम दिन। अर्को सप्तान्त भनिसकेपछि चाहिँ अब आउने हप्ताको अन्तिम दिन भन्ने कुरा बुझाउँछ। इल्सी भन्छ। इल्सी भनेको चाहिँ मिति भन्छ है त। इल्सी मिति भइहाल्यो, नाल्चा भनेको नि मिति भइहाल्यो। अब यो अर्को छ हामीसँग फोरुम भन्छ। फोरुम भनेको चाहिँ आधा महिना अथवा के भन्दो रहेछ त, 15 दिनकै अवधिलाई बुझाउँछ। यहाँ तल पनि देखिराख्नु भएको छ तपाईँहरूले, फोरुम नाल भन्छ, यो पनि 15 दिनको अवधिलाई नै बुझाउँछ है त। अर्को छ हारु भन्छ। हारु ए भन्छ। हारु ए भनेको दिनमा अथवा हारु मात्रै भन्यो भने एक दिन भनेर अघि पनि भनिसकेको छु, एक दिनमा भन्ने कुरा यहाँनिर आएको छ यसरी है त। अनि अर्को छ हामीसँग ओइल जङ भन्छ है। अब छन् भनेको के अरे त, अघि हामीले पढिसकेका छौँ, छन् भनेको अगाडि। अब ओइल जन भनिसकेपछि चाहिँ 5 दिन अगाडि भन्ने कुरा बुझाउँछ है त। अब यसरी पढ्दै जानुपर्ने हुन्छ, प्रत्येक मिनिङसँग हरेक कुराहरू दोहोरिँदै आएको हुन्छ। यसलाई हामीले विचार मात्रै गऱ्यौँ भने सजिलो पनि हुन्छ, तर सबैसँग चाहिँ यसरी आउँदैन है। अर्को छ हामीसँग वल भन्छ। वल भनेको चाहिँ हामीसँग महिना भन्ने हुन्छ। अब इल सामसासँग वल आयो भने चाहिँ के हुन्छ अरे त, यो चाहिँ महिना गर्ने इकाइ भन्ने कुरा रूपमा लिइन्छ। यसलाई चाहिँ इरवल भन्यो भने चाहिँ के हुन्छ, एक महिना अथवा जनवरी भन्ने पनि बुझाउँछ यसले। ल यसले चाहिँ त्यसरी बुझाउने गर्दछ। अनि गेवल भन्छ, यो चाहिँ अब हामीले महिनाको अवधिलाई नाप्दाखेरि हामीले प्रयोग गर्छौँ अथवा इली सामसामै आउँछ यो पनि। यी गेवल भन्यो भने 2 महिनाको अवधिभरि भन्ने कुरा बुझाउँछ है त। 2 महिनाको अवधिभरि भन्नु पर्दाखेरि इली सामसामा चाहिँ यी गेवल भन्यो भने चाहिँ 2 महिनाको अवधिभरि भन्ने कुरा बुझाउँछ। अब इल हु भन्छ है त। इल हु भनेको चाहिँ के रहेछ त, इल, इल भनेको दिन अथवा गते होइन, इ भनेको 2 भइहाल्यो, हु भनेको चाहिँ पछि, अघि हामीले पनि पढिसक्यौँ, 2 दिन पछाडि भन्ने कुरा बुझाउँछ। अब खु तोङान भन्छ। तोङान भनेको अवधि, खु भनेको त्यो समय अथवा त्यो अवधिभरि भन्ने कुरा नि बुझाउँछ। अब यहाँनिर आयो दाल भन्ने, यो पनि के हो त, महिना नै हो। यो पनि के हो त भन्दाखेरि महिना नै बुझाउँछ। यसले चन्द्रमा भन्ने अर्थ पनि दिन्छ। अब अहिले समयवाचक नामको रूपमा लिँदाखेरि चाहिँ यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्दाखेरि यो दाललाई चाहिँ हामीले अथवा थाललाई चाहिँ हाना दुल अथवा हान दु सेनेसँग आयो भने चाहिँ के बुझ्ने अरे त, त्यो पनि महिना अवधि नै हो भन्ने कुरा बुझ्नुपर्छ है त। अर्को छ हामीसँग छङमाल भन्छ। छङमाल भनेको चाहिँ के रहेछ? साँच्चै। अब यो चाहिँ माल भनेको भाषा, छङ भनेको साँच्चै अथवा तोकिएको कुरालाई पनि छङ भन्छ। छङहादा भनेको तोकिनु अथवा निर्धारित गर्नु, अनि माल भनेको कुरा है त, साँच्चै कुरा भन्नु खोजे जस्तो है यो चाहिँ। अर्को छ छिनान्दाल भन्छ। छिनान्दाल भनेको चाहिँ के रहेछ हामीसँग? गत महिना भन्छ। अब अघिकै कुराहरू आइहाल्यो, बितेको भन्ने भइहाल्यो। छिनान भनेको दाल भनेको महिना, गत महिना। अब छिन्चा भनेको पनि के हो त? साँच्चै भनेको। यो पनि छङमाल र छिन्चा चाहिँ उस्तै हो है। इबनदाल भन्छ। इबनदाल भनेको चाहिँ के रहेछ? यो महिना। अघिकै कुराहरू दोहोरिरहेछ। इबनदाल, दाल मात्रै फरक आइरहेछ यहाँनिर। अनि खाचा भन्छ है। खाचा भनेको चाहिँ असत्य अथवा झुटो, झुटोलाई चाहिँ के भन्दो रहेछ त? खाचा भनेर भनिन्छ हामीले। अर्को छ थाउमदाल भन्छ। थाउमदाल भनेको चाहिँ के रहेछ? अर्को महिना। आजु अथवा नमु भनेको चाहिँ के हो त? एकदमै ज्यादा अथवा एकदमै भन्ने कुरा बुझिन्छ। अब वलसँग आइसकेपछि हामीले अब फेरि दालमाल लेख्न पाइँदैन है, ओलमाल लेख्नुपर्ने हुन्छ। अब हामीले माल अन्तिम भनेर पनि बुझिन्छ यसलाई। ओलमाल भनेको महिनाको अन्तिम दिन, मेउ भनेको अत्यन्त, न्यन भनेको के रहेछ? वर्ष, मान्ने भनेको धेरै। अब यहाँनिर छ हामीसँग छिनान्यन। अब हामीले वर्षलाई भन्नुपर्दाखेरि, गत वर्ष भन्नुपर्दाखेरि यो तिनवटालाई पनि यसरी प्रयोग गर्न सक्छौँ। छिनान्यन भनेको गत वर्ष, छिनान हे भने पनि हे भनेको पनि वर्ष, छाङन्यन भन्छ छाक्ताबाट आएको, छाक्ता भनेको सानो हुनु, छाङन्यन भनेको चाहिँ सानो वर्ष भनेको पनि गत वर्ष नै हो। अब थुकी भन्छ। अब यसलाई के उच्चारण गर्ने रे? थुकी भनेर उच्चारण गरिन्छ है त। यो ग चाहिँ के हुन्छ? ख हुन्छ, ह चाहिँ साइलेन्ट बस्छ अनि ख चाहिँ इसँग जोडिने भएको हुनाले थुकी भन्छ। थुकी भनेको चाहिँ विशेष गरी हो। अर्को छ हामीसँग यो वर्ष भन्दाखेरि पनि बहुवचनहरू छन्, यसमा पनि हामीले प्रयोग गर्न सक्ने भनेको धेरै वर्डहरू छन्। इबन्यन भन्छ। इबन्यन भनेको पनि यो वर्ष, इबन हे भनेको पनि यो वर्ष, ओर्हे भनेको पनि यो वर्ष, अनि खुम्न्यन भनेको पनि के रहेछ? यो वर्ष है त। यसरी हामीले याद गर्न सक्छौँ। अर्को छ सुसी भन्छ। सुसी भनेको बेला बेला अथवा समटाइम समटाइम भन्ने कुरा बुझिन्छ, कुनै समय समयमा भन्ने कुरा बुझिन्छ। अब अर्को छ हामीसँग थाउम्न्यन भन्छ। अर्को वर्ष भन्नु पर्दाखेरि पनि हामीसँग के के रहेछ त? थाउम्न्यन अर्को वर्ष, आउने वर्ष, थाउम हे भनेको पनि आउने वर्ष, अनि न्यन्यन भनेको पनि के रहेछ? नेन्यन भनेको पनि अर्को वर्ष भन्ने कुरा बुझाउँछ। अर्को छ हामीसँग खाजाङ भन्छ। खाजाङ भन्दा सबैभन्दा, अनि छेल भनेको पनि के हो त? सबैभन्दा। खाजाङ भनेको के हो त? खाजाङ र छेल भनेको सबैभन्दा। अनि अर्को छ हामीसँग एनमाल भन्छ। एनमाल भनेको वर्षको अन्तिम दिन हो। अब चोगुम चोगुम भन्छ अथवा छोगुम छोगुम भनेर भनिन्छ। अब कोरियनमा चाहिँ अब उनीहरूले चाहिँ उच्चारण गर्ने भनेको चाहिँ चोगुम चोगुम भनेर उच्चारण गर्ने भएकोले चोगुम चोगुमै भनिन्छ। अलिअलि भनेर भन्छ। साल भनेको चाहिँ के रहेछ? वर्ष अथवा उमेर। हान्क भने भन्छ हो। हान्क भने भनेको चाहिँ एकै पटकमा अथवा कुनै पनि कुराहरूलाई चाहिँ हामीले एकैचोटि गर्ने भन्दाखेरि चाहिँ के हुन्छ त? हान्क भने भन्छ है त। अर्को छ हामीसँग एनबोङ भनेको हिसाब नै हो। एनबोङ भनेको पनि, एनबोङ भन्यो भने चाहिँ, एनबोङ भन्यो भने चाहिँ वार्षिक हिसाबतिर जान्छ भनेदेखि अथवा त्यस्ता कुराहरूसँग जोडिन्छ भनेदेखि, एनगाङ भनेको चाहिँ वार्षिक रिपोर्टहरू हुन्छ नि हाम्रो, जस्तो हिसाब भनेको अब आर्थिक सम्बन्धी भइहाल्यो होइन, वार्षिकै रूपमा हामीले गरिन्छ।
इन्गाङ भनेको चाहिँ रिपोर्टहरू अथवा स्कुलको कुनै कुराहरू छ भने अथवा कम्पनीको कुनै रिपोर्टहरू छ भने वार्षिक रूपमा हामीले रिपोर्ट गर्छौँ भनेदेखि के भन्दो रहेछ त? एनगान भनेर भन्छ। फाम्से भनेको चाहिँ रातैभरि अथवा रातभरिको समय भन्ने कुरा बुझाउँछ। अनि छुया भन्छ। छुया भनेको चाहिँ के हो त? रात र दिनलाई भन्नु खोजेको है त। यागुन भनेर अघि मैले यागान भनेर भनेको थिएँ। यागान भनेको चाहिँ के रहेछ त? रात्रि समय। अनि छु भनेको चाहिँ अब यसरी जोडिएर बनेको छ है त। यो छु र या जोडिएर बनिसकेपछि चाहिँ छुया भनेको चाहिँ दिन र रात भन्छ। छुङसुन भन्छ। छुङसुन भनेको मध्य महिना अथवा महिनाको बिचको दिन। यो फोरुम भनेको थियो नि अघि, फोरुम जस्तै हो यो पनि है, सिमिलरमै पर्छ। अनि ख्योदे भन्छ। ख्योदे भनेको सिफ्ट अथवा हाम्रो नेपालीमा भन्ने हो भने के भन्छ अब त्यसलाई, एउटा काम गरेर अर्को काम गर्छ, साटिन्छ, त्यस्तोलाई भन्छ है त। खेजम सिगान भन्छ। खेजम सिगान भनेको चाहिँ खुल्ने समय भन्छ। एतनाल भन्छ। एतनारे भन्छ। एतनारे भनेको चाहिँ एत भनेको पुरानो, नाल भनेको दिन, ए भनेको मा हैन, यसरी जोडिएर बनेको छ, पुरानो दिनमा भन्ने कुरा बुझाउँछ। अब मोच्छक भन्छ। मोच्छक भनेको अत्याधिक अथवा ज्यादै अथवा धेरै है त, अत्यन्तै। मोच्छक, मोच्छक भनेको चाहिँ अत्यन्त। अरिदा भनेको बच्चा बेला है त। अब यसलाई चाहिँ यसरी जोडेर बनाएको छ। अर्यसुल्ते भन्छ, बच्चा बेलामा भन्ने कुरा बुझाउँछ। सिल्जेरो भन्छ वास्तवमा। साङबाङ्गी भन्छ। सानबाङ्गी भनेको पनि आधा वर्ष, यो चाहिँ अघि हामीले आधा महिना पनि पढ्यौँ यहाँ। छुङसुन भनेको आधा महिना, अब यहाँनिर आधा वर्ष भनेको चाहिँ के रहेछ त? साङबाङ्गी भनेको चाहिँ आधा वर्ष है। फान भनेको आधा भइगयो होइन, यसरी पनि जोडिएको हुन्छ शब्दहरू। अब यो अर्को छ हामीसँग अन्जेना भन्ने छ है। अन्जेना भनेको सधैँ भन्छ। के भन्दो रहेछ? अन्जेना भनेको सधैँ। ल आजलाई यति नै गरौँ, बाँकी दिनहरूमा म यस्तै भिडियोहरू लिएर आउनेछु। तपाईहरुले केही ज्ञान पाउनुभयो होला अथवा तपाईहरुलाई भिडियो मन पर्यो भनेदेखि च्यानललाई लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला र सेयर पनि गर्दै जानुहोला साथीभाइहरूसँग। तपाईले सिकेको ज्ञानहरू साथीभाइहरूलाई नि बाँड्नुहोला भन्दै यस्तै अब मैले बुकहरूको अविहरू अथवा व्याकरणहरू अनि छङ्गो मुनुवाहरूको पार्ट पार्ट बनाएर हाल्नेछु। तिनीहरूलाई पनि तिनीहरू भिडियो हेर्नको लागि पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै अन्य कुराहरू ग्रामरहरूको पार्ट भयो, अब यस्तै मिनिङहरू सम्पूर्ण कुराहरू चाहिँ तपाईहरुलाई म यहीँबाट पढाउने छु भन्दै आजलाई बिदा हुन चाहन्छु है त। हस्त, धन्यवाद।